दाजु, पारामाउन्ट एकाडेमीद्वारा आयोजित 21औं अभिभावक दिवस तथा सांस्कृतिक कार्यक्रमका सभापति, काठमाडौँ जिल्ला प्याप्सनका जिल्ला सदस्य, टोखा नगरपालिकाको एकमात्र सामुदायिक क्याम्पस कलेज गतिशील कलेजका क्याम्पस चिफ, पारामाउन्ट एकाडेमी पिए कलेजका फाउन्डर प्रिन्सिपल, आदरणीय व्यक्तित्व शिक्षाविद मुकुन्द प्रसाद पाण्डेज्यू, जो आजको यस कार्यक्रमको सभापतित्व गर्दै हुनुहुन्छ अथवा सभापतिको रूपमा आसन गर्दै हुनुहुन्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रमको मुख्य आकर्षणको केन्द्रबिन्दु हाम्रो सादर निमन्त्रणालाई आत्मसात गर्दै पाल्नुहुने आदरणीय व्यक्तित्व, ऐतिहासिक संविधान सभाका सदस्य, नुवाकोटका पूर्व जिल्ला अध्यक्ष, यसै जो व्यक्तित्व हाम्रो यसै कलेज एवं विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, जो व्यक्तित्व हुनुहुन्छ आदरणीय दाई जगदीश्वर नरसिंह केसीज्यू, जो आजको कार्यक्रमको आजको हाम्रो मुख्य आकर्षणको केन्द्रबिन्दु पनि हुनुहुन्छ, प्रमुख अतिथिको रूपमा आसन ग्रहण पनि गरिसक्नु भएको छ। दाईको हिजो जन्मदिन पनि परेको छ। मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो विद्यालयको तर्फबाट, सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट पनि, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट पनि म आदरणीय दाईलाई जन्मदिनको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई आत्मसात गर्दै पाल्नुहुने व्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, हाम्रो निमन्त्रणालाई आत्मसात गर्दै पाल्नुहुने आदरणीय अभिभावकज्यूहरू, हामीलाई यस हाम्रो यो जुन एउटा आवाज छ, आवाजको दुनियाँमा आवाजलाई गुन्जायमान बनाउन सहयोग गर्नुहुने साउन्ड सिस्टमका साथीहरू, तपाईँ अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, जो जो व्यक्तिहरू आज हामीमा जोडिनु भएको छ, हाम्रो आजको कार्यक्रमको सब थप शोभा बढाइदिनु हुनुको निमित्त उहाँहरू सबैलाई समग्र विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
माया मिठो मेरो हजुर यो मनभित्रको, माया मिठो मेरो हजुर यो मनभित्रको। जति हेऱ्यो हेऱ्यो लाग्ने नदी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
नारायण रिमालज्यू नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वडा नम्बर 3 मा विक्रम सम्वत 2051 साल कार्तिक 29 गते पिता सीताराम रिमाल तथा माता चण्डिका रिमालको कोखबाट जन्म लिनुभई काठमाडौँलाई कर्मथलो बनाउनुहुने तपाईँ श्री नारायण रिमालज्यूले शिक्षा क्षेत्रमा पत्रकारिता मार्फत नेपालको शैक्षिक उन्नयनमा अहोरात्र खटिनु भएको छ र उहाँहरूलाई सम्मान पत्रसहित नगद राशि रु 5000 रुपियाँले हामीले सम्मान गर्दै गइरहेको छौँ।
प्यारामाउन्ट एकाडेमी पिए कलेजका प्रधानाध्यापक तथा 21औं अभिभावक दिवस समारोहका सभापति मुकुन्द पाण्डेज्यू, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्व, भर्खरै मात्रै सम्मानित हुनुभएका, यस पटकको सम्मान पत्रकारिता क्षेत्रमा निष्पक्ष काम गर्दै आउनुभएका पत्रकार साथीहरूलाई, चारजना पत्रकार साथीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। भर्खरै मात्रै हामीले सम्मान कार्यक्रम सम्पन्न गऱ्यौँ। पत्रकार साथीहरू, अभिभावक, विद्यार्थी भाइ बहिनी, शिक्षक साथीहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईहरुको बीचमा 21 वर्ष भयो, 21 वर्ष लामो अवधि भयो। शैक्षिक क्षेत्रलाई गतिशील ढंगले अगाडि बढाउनका लागि 21 वर्षदेखि निरन्तर रूपले म पनि यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्दै आएँ र यो विद्यालयको संस्थापक प्रिन्सिपल मुकुन्दजी, प्रमोदजी लगायत यहाँका धेरै शिक्षक साथीहरूले अनवरत रूपले गरेको प्रयत्न, प्रयास र विद्यालयलाई अग्रगतिमा ल्याउनका लागि उहाँहरूले खेल्नुभएको भूमिका अत्यन्त सराहनीय छ। यो भूमिकाप्रति उहाँले खेल्नुभएको भूमिका आज यो विद्यालय 21औं वर्षमा प्रवेश गरिसक्दा यो भेगको मात्र होइन, लगभग काठमाडौँ जिल्लाभित्रै उत्कृष्ट विद्यालयको रूपमा स्थापित भइसकेको छ। यसलाई अझ उत्कृष्ट रूपमा अगाडि बढाउनका लागि हामीले यो विद्यालयलाई भोलिका दिनहरूमा पनि आज जति प्रयत्न गरेका छौँ त्योभन्दा बढी प्रयत्न र परिश्रम, मेहनत र आजको शैक्षिक स्तरलाई भन्दा भोलि योभन्दा सशक्त शैक्षिक स्तरलाई अगाडि बढाउनका लागि के गर्न सकिन्छ, के गर्दाखेरि अझै बढी विद्यालयको शैक्षिक गतिविधिमा हामी प्यारामाउन्ट एकाडेमी यो भेगको काठमाडौँ जिल्लाभित्रको उत्कृष्ट विद्यालयको रूपमा स्थापित गर्न सकिन्छ भन्ने कुरामा निरन्तर रूपले चिन्तन र चिन्ताका साथ अघि बढ्दै आएको छ। आगामी दिनमा पनि तपाईहरुसँग बसेर घनीभूत छलफल गर्दै यो प्यारामाउन्ट एकाडेमीको शैक्षिक स्तरलाई कसरी गति अगाडि बढाउन सकिन्छ, आजको भन्दा सशक्त रूपले कसरी अगाडि बढाउन सकिन्छ, यसलाई चिन्तन मनन गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ यो 21औं अभिभावक सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आउने दिनमा फेरि यसलाई यो प्यारामाउन्ट एकाडेमीलाई हिजोको भन्दा अझै गतिशील, अझै सशक्त र शैक्षिक स्तरलाई प्रभावकारी बनाउँदै अगाडि बढ्ने प्रतिबद्धताका साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू र सम्मानित पत्रकारज्यूहरूलाई।
Handovering the mic to us, we Pratiksha Bhattarai and Arav Sapkota are going to be your host. Now we are moving forward to our informal program. So let's welcome our friend from class 4 for dance on Kasam Batiko with huge round of applause.
हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। हो हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
They are our first teachers, our biggest supporters, and our greatest source of love and care. Without them, we will not be who we are today. On this wonderful day, I would like to take a moment to thank all the parents here for their endless love, sacrifices, and guidance. You are our superheroes. Now let's take a moment to celebrate and appreciate everything that parents do for us. A huge clap. Today I want to talk about tourism in Nepal. Nepal is a beautiful The heart of Himalayas, known for its stunning landscape, rich culture and friendly people. It has become one of the most popular tourist destinations in the world. From its towering mountain to its ancient temple, Nepal offers something for everyone, whether they are adventure seekers, nature lovers, or those looking to experience unique culture and tradition. One of the biggest attractions for the tourists in Nepal is its natural beauty. The country is home to 8 of the world's highest peaks, including Mount Everest, the highest mountain in the world. Trekking is a very popular activity and people from all over the world come to Nepal to hike in places like the Everest Base Camp, Annapurna Circuit and Langtang Valley.
मुसु मुसु हाँसेकी बसेर कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन के म खोटा।
कल्याण
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन के।
जीवनको गीत गाउँछ किसान रमाउँदै, सूर्यको किरणसँगै उठ्छ बिहान सबेरै, माटोको माया लिएर खेततिर हिँड्छ हतारै। हलो र जुवा काँधमा कोदाली, हातमा समाई, उकाली ओह्राली पारा गर्दै गर्छ जीवनको कमाई। असिना घाम हुरी केहीले रोक्दैन, उसको अटल सङ्कल्प कहिल्यै छाड्दैन।
And now get ready for class 5 boys and girls with their powerful Gorkhe Khukuri performance.
झुटो होइन पिराती सच्चा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन पिराती सच्चा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले।
Grishma and Supreme for handovering this microphone to us.
We, Surmas Tamang and are going to be your host and guest for a while.
Risa Basnet, For now, let's welcome Ritika Ghimire from class 5 to deliver short and sweet speech on the topic of the unwavering power of parental love and support.
Let's welcome her with a huge round of applause.
Good afternoon, respected principal sir, chief guests, invited guests, teachers, parents, brothers, sisters, and my lovely friends. I'm Ritika Ghimire from grade 5. It's my honor to stand before you on this special occasion of Parents' Day. Today, I would like to deliver a short and sweet speech about the unwavering power of parental love and support. From the moment we are born, our parents become our first teachers. They are the ones who guide us through our life's early steps, teaching us how to walk, talk, and even how to be kind and respectful. The impact of parental love and support extends far beyond our childhood. Studies have shown that the children who receive stronger parental love and support are more likely to have higher self-esteem, a better academic performance, and stronger social skills. They are also more resilient, better equipped to handle stress and adversity. They are also more likely to become confident, compassionate, and successful adults. Parental love is just like a gardener tending us to our needs, providing us the resources we need to grow strong and healthy. Parental support is just like the sunlight, providing us the warmth and nourishment we need to flourish. Parental love and support are not just fleeting moments. They are a constant presence in our lives, a steady anchor in the storms of adolescence and beyond.
हुन्छ नि।
आमाले जन्मै हुर्काको ठाउँ,
हाम्रो पुर्खाको गाउँ,
मणि डाँडाको गुम्बामा जाऊ,
बुद्धको सामु कसम खाऊ, मणि डाँडाको गुम्बामा जाऊ, बुद्धको सामु कसम खाऊ,
ए कहिले नछुट्ने पिरतीना,
आमाले जन्मै हुर्काको ठाउँ।
साइनङ भाच्चुको पूर्ण गाउँमा जैमा पर्यो छुलाङ गाउँ। ए साइनङ भाच्चुको पूर्ण गाउँमा झैमा पर्यो छुलाङ गाउँ। प्रकृतिले भरेको ठाउँ छुलाङ्गे मैचाको के होला नौ, छुलाङ्गे मैचाको के होला नौ, माझैमा पर्यो छुलाङ गाउँ।
लाग्यो है हरियो पोते तिलरी।